जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले अपराधको सम्झना गरिने छैन भन्ने विषयमा वचन लिएर आएको छु। पवित्र बाइबलमा यो स्पष्ट हामीलाई परमेश्वरले भन्नुभएको छ, यदि तपाईले आफ्नो पाप स्वीकार गरिसक्नुभयो र म फेरि पनि पाप गर्ने छुइनँ भनेर चाहिँ पश्चाताप गर्नुभएको छ भने ती कुनै पनि पापको उहाँले सम्झना राख्ने छुइनँ भनिकन प्रभुले स्पष्ट गर्नुभएको छ। र हिब्रूको पुस्तक 8 अध्यायको 12 पद पढ्नको लागि म गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, किनकि तिनीहरूको अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूको पाप फेरि कहिल्यै सम्झने छैन। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यो भनाइ सृष्टिकर्ता परमेश्वरको भनाइ हो र सृष्टिकर्ता परमेश्वरले आफ्नो पुस्तकमा बाइबलमा उहाँले आफ्नो विचार स्पष्ट गर्नुभएको छ कि धरतीमा हामी रहँदाखेरि दुष्ट आत्माले हामीलाई विभिन्न प्रकारले परीक्षा गरेर, झुक्क्याएर, लडाएर पाप अपराध भूल त्रुटिहरू गर्न लगाउँदछ। तर त्यसबाट उठ्नु भएर प्रभु म फेरि यो पापलाई दोहोऱ्याउने छुइनँ भनिकन एकजना छोरा यानि एकजना छोरीले प्रभुको अगाडि यो प्रकारले पश्चाताप गर्नुहुन्छ भने प्रभुले यहाँ स्पष्ट भन्नुभएको छ, उहाँले कुनै पनि हालतमा तपाईको त्यो पापलाई उहाँले सम्झना राख्नुहुने छैन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले हामीलाई यानि तपाई र परमेश्वरको बीचको सम्बन्ध चाहिँ बाउ छोराको सम्बन्ध, बाउ छोरीको सम्बन्ध भनेको छ। र म परिवार सम्बन्धी नै एउटा दृष्टान्त भन्न पर्यो। एकजना बुवाको दुईजना छोराहरू रहेछन्। जेठा छोरा चाहिँ राम्रै रहेछ, व्यावहारिक नै रहेछ, यानि बाउको अनुशासित भएर नै बस्ने रहेछ। तर कान्छा चाहिँ छोरा अलिकति बिगडल भएर जानुभएछ र कान्छा छोराले बुवालाई चाहिँ मुद्दा गरेर अंशबन्डा लिएछ र त्यो धन सम्पत्ति हात पारे पछाडि ऊ टाढो देशमा गएछ र त्यहाँ लागु औषधि खाने, वेश्यावृत्ति गर्नेदेखि लिएर उसले जे जे पापहरू गर्न उसको अगाडि फेला परेछ ती सबै नै पापहरू गरेर उसले आफ्नो जिन्दगीलाई लिएर गएछ। र त्यसपछि चाहिँ एउटा ठुलो अनिकाल त्यो देशमा परेछ र त्यस समयमा त उसको सबै पैसा रुपियाँहरू पनि सकिसकेको रहेछ र उसको सबै साथी मित्रहरूले पनि उसलाई छोडेर गइसकेछन्। र यो अवस्थामा त ऊ एकदमै अनिकालको चपेटामा परेछ र त्यो समयमा त उसले सुँगुर चराएर खाने प्रकारको अवस्था भएछ र उसले पाएको पैसाबाट उसले खाना पनि पुर्याउन नसक्ने भएपछि उसले त सुँगुरकै चारो पनि खान सुरु गरेछ। र एक दिन उसको चेत खुलेछ, ओहो मेरो बुवाको घरमा त धेरै नोकर चाकरहरू छ, म फर्किएर मेरो बुवाको घरमा गएँ भने मलाई उहाँले एउटा नोकरको रूपमा मात्र स्वीकार गर्नुभएको खण्डमा म कमसेकम पेटभरि त खान पाउँथेँ भन्निकन उसले सोच्नु भएर त्यो कान्छा छोरा फर्किएर बुवाकै घरमा जानुभएछ। र बुवाको घरमा गएर अब एक नोकर चाकर बराबर चाहिँ बुवाले उहाँलाई स्वीकार्नुहोला भनेर चाहिँ भनेको त बुवाले त पहिलाकै अवस्थामा, पहिलाकै अधिकारमा, पहिलाकै प्रशस्ततामा उहाँलाई चाहिँ स्वीकार गर्नुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो घटना मैले कुनै मानिसको जीवनमा यानि परिवारमा देखेर भनेको होइन, यानि सुनेर भनेको होइन, यानि मैले आफै बनाएर भनेको होइन। यो घटना चाहिँ सृष्टिकर्ता परमेश्वर मसिहा येशू पुत्र येशू मसिहा हुनभइकन धरतीमा आउनु हुँदाखेरि उहाँले लुकाको पुस्तक 15 अध्यायमा भन्नुभएको दृष्टान्त हो। र यो घटना उहाँले जे भन्नुभयो यो चाहिँ उहाँले परमेश्वरको हृदयको कुरा उहाँले भन्नुभएको हो। र यो कान्छा छोराले जब बुवाको अघि जानु भएर मैले परमेश्वरको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु, मलाई क्षमा गर्नुहोस् भन्नुभएपछि यो उडन्ते पुत्रको बुवाले उहाँलाई पूर्ण रूपमा क्षमा गर्नुभइकन पहिलाकै साबिक अवस्थामा उहाँले ल्याउनुहुन्छ। र यो उडन्ते पुत्रको विगतको घटनाहरू उहाँको जेठा छोराले सम्झे पनि, यानि यो उडन्ते पुत्रको ठुल्दाइले सम्झना गर्नुभए पनि बुवाले कहिले पनि सम्झना गर्नु भएन। उहाँले सदाको लागि त्यो छोराले विगतमा गर्नुभएको गल्तीलाई उहाँले भुलिदिनु भयो भनिकन प्रभु येशूले त्यस खण्डमा भन्नुभएको छ। र हामीले प्रकाशको पुस्तक 21 अध्यायको 12 र 14 पदलाई अध्ययन गर्ने हो भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ नयाँ स्वर्गको यानि पवित्र सहरको पर्खालको 12वटा ढोकाहरूमा चाहिँ याकुबका 12जना छोराहरूको नाम लेखिएको थियो भनिकन योहन्नाले दर्शनमा देख्नुहुन्छ। साथै उहाँले त्यही पवित्र सहरको जो पर्खालको जुन खम्बाहरू छ त्यो 12वटा खम्बामा प्रभुका चेलाहरूको नाम लेखिएको मैले देखेँ भनिकन पनि उहाँले त्यहाँ भन्नुभएको छ। र यो खण्डलाई पनि म पढिदिनेछु। त्यसको वरिपरि ठुलो र अग्लो पर्खाल थियो र त्यसमा 12 ढोका थिए। ढोकाहरूमा 12 स्वर्गदूत थिए। ती ढोकाहरूमा इजरायलका 12 कुलको नाउँ लेखिएको थियो। 14 पद, सहरको पर्खालको 12 जग थिए, तीमाथि थुमाको 12 प्रेरितहरूको 12 नाउँ लेखिएको थियो। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ याकुबका 12जना छोराहरू एकदमै परिपक्व हुनुभएको कारण, उहाँहरूले कहिल्यै पनि जिन्दगीमा गल्ती नगर्नु भएको कारण, उहाँहरू चाहिँ एकदमै पवित्र हुनुभएको कारणले गर्दाखेरि उहाँहरूको नाउँ यो पवित्र सहरको यानि स्वर्गको सहरको यो बाहिरको जो पर्खालको ढोकाहरूमा त्यो नाउँ लेखिएको होइन। प्रभु येशूका जो 12जना चेलाहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ एकदमै पवित्र हुनुभएको कारणले, उहाँहरू चाहिँ एकदमै परिपक्व हुनुभएको कारणले, उहाँहरूले कहिल्यै पनि जिन्दगीमा गल्ती भुल नगर्नु भएको कारणले उहाँहरूको नाम त्यहाँ लेखिएको हो भनिकन बाइबलले बुझाउँदैन। जसरी याकुबका 12जना छोराहरूलाई इजरायलको 12 कुल भनिकन बाइबलले हामीलाई स्पष्ट गर्दछ। र उहाँहरू 12जना रुबेन, सिमियोन, लेबी, यहुदा, दान, नाप्ताली, गाद, आशेर, इस्साकार, जबलुन, योसेफ, बेन्जामिन हुनुहुन्थ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको जीवनी तपाईँले उत्पत्तिको पुस्तकमा पढ्नुभएको खण्डमा योसेफ र बेन्जामिनको जो दाईहरू जो 10जना हुनुहुन्थ्यो उहाँहरू बडो बेहोरा खुस्किएको व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूले त आफ्नै भाइ योसेफलाई दासत्वमा बिक्री गरिदिएका थिए। उहाँहरूले फोहोर कुराहरू बोल्नुहुन्थ्यो, उहाँहरूले नगर्नुपर्ने कामहरू गर्नुहुन्थ्यो, नखानुपर्ने कुराहरू खानुहुन्थ्यो भनिकन त्यहाँ लेखिएको छ भने काइला भाइ यहुदाले त आफ्नै बुहारीसँग उहाँ बिग्रिनु पनि भएको थियो र उहाँहरू त्यस्तो परिपक्व व्यक्ति हुनुहुन्थेन। योसेफलाई चाहिँ हामीले एक आत्मिकी व्यक्तिको रूपमा चिन्दछौँ, तर याकुबका 12जना छोराहरूमध्ये बाँकी छोराहरूको जीवनी त्यस्तो बलियो भएको हामी देख्दैनौँ। तर पनि पवित्र बाइबलमा जो परमेश्वरको वचनले भनेको छ कि विगतका कुराहरू पश्चाताप गरिसकेपछि ती कुराहरूलाई फेरि सम्झना गरिने छैन भनेर त्यहाँ लेखिएको जस्तो नै यी व्यक्तिहरूले एकपटक आफ्नो जीवनमा भएको भुल गल्तीहरूलाई उहाँहरूले पश्चाताप गर्नुभएको थियो। र यी व्यक्तिहरूको नाम त यति सुन्दर नाम हुन पुग्यो कि प्रकाशको पुस्तक 21 अध्यायले हामीलाई यो स्पष्ट गर्यो कि स्वर्गको त्यो पवित्र सहरलाई जो घेरा गर्ने पर्खाल छ, त्यो पर्खालको 12वटा ढोकामा, त्यो हरेक ढोकामा यी व्यक्तिहरूको नाम अङ्कित थियो भनिकन यूहन्नाले यो गवाही दिनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामीलाई परमेश्वरको वचनले यो स्पष्ट गर्दछ कि परमेश्वरले चाहिँ विगतमा हामीले गरेको भुल गल्तीहरूको सम्झना राख्नुहुन्न। जसरी याकुबका यी 12जना छोराहरूको जीवनमा भएका कुनै पनि भुल त्रुटि गल्तीहरूलाई परमेश्वरले साँची राख्नु भएको भएदेखि, सम्झना गरिराख्नु भएको भएदेखि त्यो पवित्र सहरको पर्खालको त्यो ढोकामा उहाँहरूको नाम अङ्कित कुनै हालतमा पनि हुन सक्दै सक्दैन थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर प्रभु येशूका 12जना चेलाहरू, जसलाई हामीले मत्तीको पुस्तक 10 अध्याय अनुसार पत्रुस, यूहन्ना, बार्थलोमाई, याकुब, आन्द्रियास, फिलिप, मत्ती, थोमा, याकुब, थिदमस, सिमोन र मत्ती भनेर चाहिँ हामी चिन्दछौँ। यहूदा इस्करियोत चाहिँ ब्याकस्लाइड नै हुनुभएको कारणले गर्दाखेरि उहाँको सट्टामा प्रेरितको पुस्तक 1 अध्यायले मत्ती चाहिँ उहाँको ठाउँमा ल्याइयो भनिकन त्यहाँ लेखिएको छ। र प्रभुका जो 12जना चेलाहरू हुनुहुन्थ्यो उहाँहरू परिपक्व मानिसहरू हुनुहुन्थेन, उहाँहरू गनगने व्यक्ति हुनुभएको हामी देख्दछौँ। उहाँहरू विश्वासमा पनि त्यस्तो बलियो व्यक्तिहरू भएको हामी देख्दैनौँ, किनकि प्रभु येशू पक्राउ पर्नु हुँदाखेरि उहाँहरूले प्रभुलाई इन्कार गरेर भाग्न भएको हामी देख्दछौँ। र चेलाहरूमध्येको मुख्य नायकी पत्रुसले प्रभु येशूलाई पक्राउ हुँदाखेरि उहाँले 3 पटक इन्कार गर्नुभएको हामी देख्दछौँ। र योहन्ना र याकुबले प्रभुको दाहिने र देब्रेपट्टि बस्न पाऊँ भनेर चाहिँ अनुरोध गर्दाखेरि दसैँजना चेलाहरूले चाहिँ याकुब र योहन्नाको आरिस गरेको पनि हामीले सुसमाचारको पुस्तकमा पढ्दछौँ भने प्रभु येशू बौरी उठ्न भएपछि म उहाँको कोखा नछामिकन, उहाँको हातको दागलाई नछामिकन म विश्वास गर्न सक्दिनँ भनेर चाहिँ त्यहाँ थोमाले भन्नुभएको हामीले त्यहाँ पाउँदछौँ। र उहाँहरूको जीवन त्यस्तो परिपक्वताको जीवन थिएन र उहाँहरू चाहिँ एकदमै पवित्र व्यक्तिहरू पनि हुनुहुन्थेन। उहाँहरू तपाईँ हामी जस्तो नै भुल गल्ती गर्दै बाँचेका मानिसहरूकै रूपमा हामी चिन्दछौँ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रकाशको पुस्तक 21 अध्यायमा योहन्नाले यो गवाही दिइराख्नु भएको छ कि उहाँहरूको नाम चाहिँ त्यो पवित्र सहरलाई घेर्ने पर्खालको जो खम्बाहरू छ, जगहरू छ, त्यो 12वटा जगमा उहाँहरूको नाम लेखिएको मैले देखेँ भनिकन योहन्नाले यो गवाही दिइराख्नु भएको छ। र यी मानिसहरूले विगतमा गर्नुभएको जो भुल, अपराध, गल्ती, त्रुटिहरू छ, ती त्रुटि, भुल, गल्तीहरूलाई यी मानिसहरूले क्षमा प्रभुको अघि मागेको हुन पर्दछ र त्यो भुल, त्रुटि, गल्ती, अपराधलाई उहाँहरूले दोहोऱ्याउनु भएन। र यही कारणले गर्दाखेरि परमेश्वरले यानि प्रभु येशूले उहाँहरूका सबै विगतलाई चाहिँ उहाँको रगतले धोइदिनु भयो र उहाँहरूको अपराध पापलाई चाहिँ उहाँले हिउँ जस्तो नै सेतो बनाइदिनु भयो, कुहिरो जस्तो नै सेतो बनाइदिइसक्नु भएको हामीले यहाँ महसुस गर्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हामीले अर्को घटनालाई पनि उद्धृत गर्ने हो भने जब एउटा डाँडामा प्रभु येशूले पत्रुस, योहन्ना र याकुबलाई लिएर जानुभएको थियो र त्यहाँ प्रार्थना गर्न बस्नु हुँदाखेरि त्यहाँ अकस्मात कुहिरोले ढाक्यो र त्यस समयमा उहाँहरू तीनजना चेलाहरूले प्रभु येशूसँग मोसा र एलियाले गफ गर्दै गरेको उहाँहरूले देख्नुभयो। र मोसा को हुनुहुन्थ्यो भनेर चाहिँ तपाईँले प्रस्थानको पुस्तक, गन्तीको पुस्तकमा अध्ययन गर्नुभएको खण्डमा मोसा एक परमेश्वरको दास हुनुहुन्थ्यो, तर मोसा पनि परिपक्व व्यक्ति चाहिँ हुनुहुन्थेन। उहाँले परमेश्वरको काम गर्न खोज्नु हुँदाखेरि एकजना मिश्रीलाई मारिदिनु भएको थियो र उहाँ एक हत्यारा पनि बनिसक्नु भएको थियो। र त्यस्तै गरेर तपाईँले गन्तीको पुस्तक 12 अध्यायको 1 पदलाई अध्ययन गर्नुभएको खण्डमा मोसाले कुशी स्त्री बिहा गर्नुभयो र कुशी स्त्री चाहिँ इजरायल कुलमा पर्नुहुन्थेन र मोसाले इजरायल कुलबाट बाहिर बिहा गर्न सक्नुहुन्थेन। तर पनि मोसा अपरिपक्व हुनुभएको कारणले गर्दाखेरि उहाँले एक कुशी स्त्रीसँग यानि विदेशी स्त्रीसँग विवाह गर्न पुग्नुभयो, जसको परिणामस्वरूप उहाँको दाई हारुन र उहाँको दिदी मिरियमले ती कुराहरूको विरोध गर्नुभएको हामीले गन्तीको पुस्तक 12 अध्यायमा पाउँदछौँ। तर मोसाले आफ्नो पाप पश्चाताप गरिसक्नु भएको हुनपर्दछ र यहाँ धेरै वर्षपछि नयाँ करारमा प्रभु येशू हुनुभएकोमा मोसा निक्लिन भएर प्रभुसँग गफ गर्दै गर्नुभएको यहाँ तीनजना चेलाहरूले देख्नुहुन्छ। त्यस्तै गरेर त्यहाँ प्रभुसँग गफ गर्नुहुने चाहिँ अर्को व्यक्ति चाहिँ एलिया पनि हुनुहुन्थ्यो। एलिया परमेश्वरको महान अगमवक्ता हुनुभए पनि उहाँ पनि एक परिपक्व व्यक्ति हुनुहुन्थेन। उहाँले प्रार्थना गर्नुभएर आकाशबाट त्यहाँ आगो झार्नु भएको थियो। तर केही समयपछि इजरायलकी दुष्ट रानी इजबेलले म एलियालाई मार्छु भनेर भन्दाखेरि उहाँ पतातोड त्यहाँबाट भाग्नुभयो र परमप्रभु परमेश्वरलाई प्रार्थना गरेर मलाई मारिदिनुहोस् भनिकन उहाँले प्रार्थना गर्न सुरु गर्नुभयो। र यहाँ एलिया पनि एक परिपक्व व्यक्तिको रूपमा हामी चिन्दैनौँ। यद्यपि जब उहाँले ती सबै कुराहरू प्रभुको अघि लिएर जानुभयो, अब फेरि पनि म यो दोहोऱ्याएर यस प्रकारको गल्ती गर्ने छुइनँ, तपाईँलाई म कमसल सम्झिने छुइनँ र दुष्ट आत्मालाई शक्तिशाली सम्झिने छुइनँ भनिकन एलियाले निश्चय नै प्रार्थना गर्नुभयो होला। र यहाँ धेरै वर्षपछि यहाँ मोसा र एलिया प्रभु येशूको अघि डाँडाको टुप्पामा गफ गर्दै गर्नुभएको यहाँ तीनजना चेलाहरूले देख्नुभयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पवित्र बाइबलको यी सबै घटनाहरूलाई तपाईँले सुन्न भइसकेपछि तपाईँको जीवनमा, तपाईँको जिन्दगीको दौडानमा कुनै पनि समयमा दुष्ट आत्माले परीक्षा ल्याएर कुनै पनि अवस्थामा तपाईँलाई पछारेको हुन सक्दछ, तपाईँलाई पापमा गिराएको हुन सक्दछ, भुल त्रुटि गल्ती अपराधहरू तपाईँको जीवनबाट भएको हुन सक्दछ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, जुन समयमा तपाईँले प्रभु येशूको अघि जान भएर प्रभु मेरो यो भुल अपराधबाट मलाई क्षमा गर्नुहोस्, अब फेरि पनि मेरो जीवनमा यो भुल अपराधहरू म दोहोऱ्याउने छुइनँ भनेर चाहिँ तपाईँले यसरी प्रार्थना गरिसक्नु भएपछि ख्रीष्ट येशूको रगतले तपाईँको सबै भुल अपराधहरू क्षमा गरिसकेको छ। तपाईँलाई हिउँभन्दा पनि सेतो उहाँले बनाइसकेको छ। तर दुष्ट आत्माले त्यो उडन्ते पुत्रको दाईले सम्झना गरे जस्तो नै तपाईँलाई पुराना कुराहरू फेरि सम्झाएर तपाईँका विगतका भुल गल्तीहरूलाई फेरि पनि तपाईँको मगजमा ल्याएर तपाईँलाई दोषी महसुसहरू गराउनको लागि उसले कोसिस गर्नेछ। ती कुराहरूमा तपाईँले विश्वास नगर्नुहोस्। तपाईँले पश्चाताप गरिसक्नु भएको जति पनि त्रुटि, भुल, गल्ती, अपराध, पापहरू छन्, ती सबै नै प्रभु येशूको रगतले तपाईँको पाप क्षमा भइसकेको छ र तपाईँलाई उहाँले निष्कलङ्क बनाइसक्नु भएको छ। याकुबका 12 जना छोराहरूलाई क्षमा गर्नुहुने परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुन्छ। प्रभुका 12 चेलाहरूको जो पाप अपराधलाई क्षमा गर्नुहुने परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुन्छ। मोसा र एलियाको पाप अपराधलाई क्षमा गर्नुहुने परमेश्वरले तपाईँको भुल अपराध पापलाई पनि क्षमा गरिसकेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँको विगतका पापहरू कुनै हालतमा पनि प्रभुले सम्झना गर्नुहुने छैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाच्छिउँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।